यो सही समय हो। सरकारले यो बेलामा कडा कदम चाल्यो भने पक्कै पनि हाम्रो समर्थन हुन्छ। तर सरकारले फेरि सम्झौता गर्ने या फेरि त्यस्तै भ्रष्ट तत्त्वहरूलाई नै चलखेल गर्न दियो भने त्यसले देशलाई फाइदा गर्दैन भन्ने मात्रै हाम्रो चिन्ता हो। यति भनिसकेपछि प्रेस सेन्टरको यो पाँचौँ राष्ट्रिय महाधिवेशनले विचारको दृष्टिले, मुद्दाको दृष्टिले, योजना र कार्यक्रमको दृष्टिले सही चिज अगाडि बढाउनेछ। यहाँ धेरै साथीहरूले भन्नुभयो, संस्थापक अध्यक्ष महेश्वर दाहालदेखि वक्ता सबैले नेतृत्व सहमतिबाट बन्नु, सर्वसम्मत नेतृत्व चयन गर्ने कोसिस गर्नु नै राम्रो हो भन्ने कुरा धेरैले र करिब करिब सबैले राख्नुभयो। म पनि अहिलेको परिस्थितिमा प्रेस सेन्टरले जसरी आफूलाई एकताबद्ध राखेको छ र मैले नेतृत्वका मुख्य नेता साथीहरूसँग गरेको छलफलमा मैले उहाँहरूको जे प्रतिबद्धता सुने, उहाँहरूले एकताको बलमा नै यो सङ्गठनलाई राम्रै स्थापित गर्नु पनि भयो। त्यही एकताको बलमा पत्रकार महासङ्घको चुनावमा राम्रो प्रदर्शन पनि गर्नुभयो। त्यहाँ त्यो एकता जोगाइराख्ने कुरा धेरै महत्त्वपूर्ण छ। त्यसको निम्ति तपाईँहरू आपसमा, मैले त भनेको छु, आपसमा छलफल गर्नुहोस्, सबभन्दा राम्रो के हुन सक्छ भन्ने कुरामा विमर्श गर्नुहोस् र सहमति बनाउने कोसिस गर्नुहोस्। सक्दै सक्नु भएन भने हाम्रो विधानले त भनेकै छ, प्रतिस्पर्धा गरेर भए पनि गर्ने, हामीले त्यो गरेका पनि छौँ। हामी प्रतिस्पर्धाबाट डराउनेवाला त बिल्कुल होइनौँ, तर आजको परिस्थितिमा प्रेस सेन्टरले आफूलाई सहमतिबाट अगाडि बढाउँदा नै सङ्गठनको पनि राष्ट्रको पनि हितमा छ भन्ने मलाई लाग्छ। अलिकति त्याग गरेर, अलिकति चाहिँ आफ्नो ठाउँबाट चाहिँ पछि हटेर भए पनि एकतालाई सम्वर्धन गर्ने कुरा यति बेलाको आवश्यकता हो। म संस्थापक अध्यक्षदेखि अग्निजीसम्म सबै साथीहरूको भावनालाई सम्मान गर्दै तपाईँहरू त्यसरी नै यो सम्मेलनबाट एउटा राम्रो सही विचारको पनि, सही नेतृत्वको पनि र एकता र कार्यक्रमको पनि चाहिँ सन्देश दिन सफल हुनुहोस् भन्ने शुभकामना सहित फेरि तपाईँहरूको यो अधिवेशनको पूर्ण सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धेरै धेरै आभार।